नमस्कार सबैलाई स्वागत छ आजको क्लासमा। र आजको क्लासमा हामीहरूले chapter 7 capital investment decision start गर्न गइरहेका छौँ। र आजको यस क्लासमा चाहिँ मैले एकदमै इक्जाम ओरिएन्टेड भएर चाहिँ न्युमेरिकललाई फोकस गरेको छु सुरुमा, किनभने चाहिँ यस च्याप्टरबाट हामीहरूलाई 8 मार्क्सको चाहिँ न्युमेरिकल आउने भएकोले गर्दाखेरि थ्योरीलाई मैले साइड लगाएको छु, पछि पढाउँछु। न्युमेरिकल चाहिँ स्टार्ट गर्दैछु। न्युमेरिकललाई चाहिने बेसिक फाउन्डेसनबाट जाउँ। क्यापिटल बजेटिङ भनेको के हो भन्नुहोस् त? इन्भेस्टमेन्ट डिसिजन हो, इन्भेस्टमेन्ट डिसिजन हो। क्यापिटल बजेटिङ भनेको के हो? इन्भेस्टमेन्ट डिसिजन हो। Capital budgeting is the process of planning and evaluating investment in long term assets, हैन। क्यापिटल बजेटिङ भनेको चाहिँ it is a process of planning and investment, evaluating the investment, planning and evaluating the investment in के हो त? लङ टर्म एसेट्स हो। एन्ड अदर प्रोजेक्ट हुनसक्छ, जस्तै के हुनसक्छ, ल्यान्ड, बिल्डिङ, मेसिन्स अथवा न्यू कम्पनी भेन्चरहरू स्टार्ट गर्दाखेरि एकदमै त्यस्तो खालको डिसिजन लिँदाखेरि चाहिँ एकदमै बढी के हुन्छ त, पैसा खर्च हुन्छ अर्गनाइजेसनको, होइन। ह्युज इन्भेस्टमेन्ट लाग्छ, ठुलो लगानी लाग्छ, त्यस्तै गरेर लामो समयावधि लाग्छ, त्यस्तै गरेर जोखिम र अनिश्चितता भनेको यसमा चाहिँ रिस्क र अनसर्टेनिटी पनि एकदमै बढी हुन्छ यो काम गर्दाखेरि। यस्तो खालको प्रोजेक्टलाई भन्छौँ हामीहरूले क्यापिटल बजेटिङ भन्छौँ। र प्रोजेक्ट एनालाइसिस गर्दाखेरि हामीहरूले चाहिँ कि त इन्डिपेन्डेन्ट प्रोजेक्ट कि त म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर चाहिँ छुट्याउनुपर्छ सुरुमा। इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको के हो? मसँग प्रोजेक्ट ए छ, प्रोजेक्ट बी छ र प्रोजेक्ट सी छ। प्रोजेक्ट एले पनि फाइदा दिइरहेको छ, प्रोजेक्ट बीले पनि फाइदा दिइरहेको छ र प्रोजेक्ट सीले पनि फाइदा दिइरहेको छ भने चाहिँ हामीले एलाई पनि एक्सेप्ट गर्न सक्छौँ, बीलाई पनि एक्सेप्ट गर्न सक्छौँ र सीलाई, तिनटालाई एक्सेप्ट पनि गर्न सक्छौँ अथवा दुईटालाई एक्सेप्ट गर्न सक्छौँ भन्ने कुरा हो। एउटाको सिलेक्सनले अर्कोलाई कुनै इम्प्याक्ट गर्दैन भने चाहिँ त्यसलाई भन्छौँ हामीहरूले इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छौँ। When the acceptance or rejection of one proposal, when the acceptance अथवा rejection of the one proposal does not affect the acceptance or rejection of other proposal भनेको यही नै हो। एउटा चुज गर्दाखेरि अर्कोलाई कुनै खालको इम्प्याक्ट पर्दैन भनेपछि त्यसलाई भन्छौँ हामीहरूले इन्डिपेन्डेन्ट प्रपोजल अथवा इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छौँ। र अर्को चाहिँ हामीहरूको म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट छ, जस्तै प्रोजेक्ट ए छ, प्रोजेक्ट बी छ र प्रोजेक्ट सी छ। अब यसमा के गर्छौँ भन्दाखेरि एउटा मात्रै चुज गर्न पाउँछौँ हामीहरूले, एउटा मात्रै चुज गर्न पाउँछौँ। जुन बेस्ट छ म्युचुअली एक्सक्लुसिभले केलाई चुज गर्छ? बेस्ट प्रोजेक्टलाई मात्रै चुज गर्छ, चाहे अरू प्रोजेक्टहरू पनि राम्रो भए तापनि प्रोजेक्टले चुज गर्दैन, बेस्ट प्रोजेक्टलाई मात्रै चुज गर्छ भने चाहिँ के भन्छौँ त्यसलाई हामीहरूले म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्छौँ। When the acceptance of one proposal implies that the automatic rejection of other proposal, मैले एलाई चुज गरेँ भने बी र सी रिजेक्ट, यस्तो खालको सिचुएसनलाई भन्छौँ हामीहरूले म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्छौँ। र यो कुरालाई एनालाइसिस गर्नको लागि, प्रोजेक्टलाई एनालाइसिस गर्नको लागि हामीले क्यापिटल बजेटिङका तिनवटा टुललाई युज गर्छौँ। एउटा पे ब्याक पिरियडलाई युज गर्छौँ, पे ब्याक पिरियडलाई युज गर्छौँ, त्यस्तै गरेर नेट प्रेजेन्ट भ्यालुलाई युज गर्छौँ। यो टेक्निक हो है त, क्यापिटल बजेटिङको टेक्निक हो। पहिलो टेक्निक छ हामीहरूको पे ब्याक पिरियड, त्यस्तै गरेर दोस्रो टेक्निक छ हामीहरूको नेट प्रेजेन्ट भ्यालु अथवा एनपिभी, र अर्को टेक्निक छ हामीहरूको प्रोफिटेबिलिटी इन्डेक्स। प्रोफिटेबिलिटी इन्डेक्स अलिक सजिलो किन छ भन्दाखेरि चाहिँ नेट प्रेजेन्ट भ्यालु एनपिभी निकालिसकेपछि यसमा फर्मुला राखेर मात्रै एन्सर निकाल्नुपर्छ, क्यालकुलेसन चाहिँ गर्नु पर्दैन। एनपिभी निकालेपछि चाहिँ यो अटोमेटिक आइहाल्ने भएकोले गर्दाखेरि चाहिँ क्यालकुलेसन वाइज हेर्ने भने चाहिँ पे ब्याक पिरियड र नेट प्रेजेन्ट भ्यालु चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसको क्यालकुलेसन पनि गर्नुपर्छ। र ल अहिले अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सुरुमा पे ब्याक पिरियडलाई बुझाउने कोसिस गर्छु, त्यसको केही स्याम्पल क्वेसनहरू पनि हेर्छौँ हामीहरूले, त्यसपछि नेट प्रेजेन्ट भ्यालुलाई बुझाउने कोसिस गर्छु, त्यसपछि त्यसको केही स्याम्पल क्वेसन हेर्छौँ र प्रोफिटेबिलिटी इन्डेक्सको केही स्याम्पल क्वेसनहरू हामीले हेर्छौँ। यति गर्नुभयो भनेपछि चाहिँ बुकको क्वेसनहरू गर्न तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन। यो एउटा भिडियो इनफ छ। तपाईँलाई चाहिँ इक्जाममा 8 मार्क्स ल्याउनलाई चाहिँ तपाईँलाई चाहिँ यो भिडियो इनफ छ है त। यो भिडियो मात्रै हेर्नुभयो भने पनि इनफ छ। 8 मार्क्सको लागि चाहिँ यो भिडियो हेर्नुभयो इनफ छ, अरू केही हेर्नै पर्दैन। एउटा यो भिडियो हेरिदिनुहोस्, पुरै हेरिदिनुहोस्, तपाईँले कहीँ गएर कतै गएर फर्मुला खोजिराख्नु पर्दैन, केही गर्नै पर्दैन। सबै कुरा मैले समेटेर यसमै भन्न कोसिस गरेको छु। यति भइसकेपछि चाहिँ अनि नेक्स्ट भिडियोमा चाहिँ मैले बुकको क्वेसनहरू चाहिँ सल्भ गर्नेछु, जुन एकदमै इजी पनि छ। इक्जाममा 8 मार्क्स हामीहरूले यहाँबाट ल्याउनै पर्छ, यति सजिलो छ। फेरि हेरौँ है त, कति सजिलो छ हेरौँ। सुरुमा छ हामीहरूको टेक्निक नम्बर 1, हामीहरूको छ सुरुको टेक्निक छ हामीहरूको पे ब्याक पिरियड छ। पे ब्याक पिरियड भनेको के हो सुरुमा त्यो बुझौँ, त्यसपछि बल्ल म हिसाब गर्न जान्छु। पे ब्याक पिरियड भनेको के हो भन्दाखेरि चाहिँ यसलाई एउटा इक्जाम्पलबाट बुझाउँछु, क्लियर हुन्छ। तपाईँले एउटा मसिन किन्नुभयो, तपाईँले के किन्नुभयो, एउटा मसिन किन्नुभयो, अनि म फर्मुलामा जान्छु। मसिन किन्नुभयो 1 लाख रुपियाँको, 1 लाख रुपियाँको मसिन किन्नुभयो र यो मसिनको लाइफ कति छ, लाइफ अफ मसिन कति छ त, मसिन कति छ त, लाइफ अफ मसिन एन बराबर कति छ, 5 वर्ष छ, 5 वर्ष छ, 5 वर्ष छ। तपाईँले मसिन किन्नुभयो, मसिनको कस्ट छ 1 लाख रुपियाँ छ, यो मसिन कति वर्ष चल्छ? 5 वर्ष चल्छ। अब हेर्नुहोस् है, यो पेब्याक पिरियडले के कुरा निकाल्छ भन्दाखेरि चाहिँ अब तपाईँले यो मसिन आइसकेपछि यो मसिनले त हामीलाई इन्कम जेनेरेट गरेर दिन्छ नि त। हामीलाई के गर्छ त? इन्कम जेनेरेट गरेर दिन्छ। मसिनलाई सजाउनलाई ल्याएको हो र होइन नि, यसले त काम गर्छ। मसिनले काम गरेर चाहिँ हामीहरूको यो 1 लाख रुपियाँ कति समयमा उठाउँछ त भन्ने कुरा हेर्छ है त। पेब्याक पिरियड भनेको कति समयमा पेब्याक गर्छ, यो मसिनको पैसा कति समयमा पेब्याक गर्छ। जस्तै पेब्याक पिरियडमा के हेर्छौँ त? हामीहरूको 1 लाख रुपियाँ उठ्न कति समय लाग्यो हेर्छ। यदि 5 वर्ष लाग्यो भनेपछि ठिक छ, 5 वर्षसम्म लाग्यो भने के छ? ठिक छ। 4 वर्ष लाग्यो भनेपछि पनि ठिक छ पेब्याक पिरियड एक्सेप्ट गर्ने। 3 वर्ष लाग्यो भनेपछि पनि ठिक छ, तर 5 वर्षभन्दा बढी 5 वर्ष लाग्यो भनेपछि पनि सिचुएसन आउन सक्छ। तर 6 वर्ष लाग्यो, 6 इयर्स लाग्यो भनेपछि चाहिँ हेर्नुहोस् त, यो मसिन 5 वर्षमै खतम भइहाल्छ, 6 वर्ष लाग्छ भनेपछि त हाम्रो पैसा उठेन भन्ने बुझ्नुपर्छ, काम छैन। 7 वर्ष लाग्यो, 7 वर्ष लाग्यो पैसा उठ्न, 1 लाख रुपियाँ उठ्न 7 वर्ष लाग्यो, काम छैन। किनभने चाहिँ 5 वर्षपछि त मसिन बिग्रिहाल्छ, मसिनको लाइफै 5 वर्ष हो भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पेब्याक पिरियड भनेको के रहेछ त? हामीले मसिन किन्छौँ, मसिन चाहिँ मसिनको लाइफभन्दा अगाडि नै हामीले के गर्न सक्नुपर्छ त? हामीले आफ्नो पैसा उठाइसक्नुपर्छ। त्यही कुरा चेक कसले गर्छ त? पेब्याक पिरियडले गर्छ। पेब्याक पिरियड भनेको के रहेछ त्यसो भए? Payback period is the time it take for the investment to generate enough net cash inflow to recover the initial investment cost. हेर्नुहोस् त, पेब्याक पिरियड भनेको के हो त? पेब्याक पिरियड भनेको यस टाइम हो, यो समय हो, समय लिन्छ। पेब्याक पिरियड भनेको समय हो, जुन समयमा चाहिँ हामीहरूले चाहिँ हाम्रो लगानी चाहिँ सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चेक गर्ने एउटा के हो त? मेथड हो। It is a simple measures of how long. यो सिम्पल मेजरमेन्टमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले आफ्नो लगानी उठाउन कति समय लाग्छ, कति समय लाग्छ है, कति समय लाग्छ भन्ने कुरा चाहिँ हेर्छ। यदि हामीले लगानी गऱ्यौँ, मसिनमा लगानी गऱ्यौँ, 1 लाख रुपियाँ हालेर मसिनमा लगानी गऱ्यौँ, मसिनको लागि 5 वर्ष छ, 5 वर्षभन्दा छिटो हामीले लगानी गर्न सक्यौँ भने चाहिँ त्यो राम्रो भयो, हामीलाई फाइदा भयो। र 5 वर्षभन्दा बढी समय लाग्यो भने चाहिँ हामीलाई घाटा भयो भन्ने बुझ्नुपर्छ। यही कुरा चाहिँ हेर्छ। कसले हेर्छ त? पेब्याक पिरियडले हेर्छ। अब यसमा मैले इन्डिपेन्डेन्ट केस र म्युचुअली एक्सक्लुसिभ केस भनेको छु तपाईँहरूलाई चाहिँ, इन्डिपेन्डेन्ट केस र म्युचुअली एक्सक्लुसिभ केस। अब यदि तपाईँको पेब्याक पिरियड चाहिँ के भयो, मसिनको लाइफभन्दा सानो भयो भने चाहिँ तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले मसिन 1 लाखको मसिन किन्नुभयो, 5 वर्षको समय छ, 3 वर्षमा पैसा उठायो, 3 वर्षमा पैसा उठाइहाल्यो, 3 वर्षमै उठायो पैसा, ठिक छ, ओके गुड, एक्सेप्ट गर्नु पर्यो। 4 वर्षमा पनि एक्सेप्ट गर्नु पर्यो, 5 वर्षमा एक्सेप्ट गर्न सक्नुहुन्छ, तर योभन्दा बढी आयो भने एक्सेप्ट गरिन्न। त्यही कुरा लेखेको, accept less than life of the machine, reject गर्ने। पेब्याक पिरियड ठुलो भयो भने चाहिँ के गर्नु? रिजेक्ट गर्नु होला। म्युचुअली एक्सक्लुसिभ केसमा के भनेको थिएँ मैले? सबैभन्दा बेस्ट लिनुपर्छ। सबैभन्दा बेस्ट के हो त? जति छिटो मसिनले पैसा उठायो त्यति राम्रो भनेपछि लोएस्ट पेब्याक पिरियड चाहिँ हाम्रो लागि के हुन्छ त? राम्रो हुन्छ। अरू सबै प्रोजेक्टहरू यस के गर्ने त? रिजेक्ट गर्नुपर्छ। यो केसमा यो पनि एक्सेप्ट हुन्छ, यो पनि एक्सेप्ट हुन्छ, यो पनि एक्सेप्ट हुन्छ भनेपछि म्युचुअली एक्सक्लुसिभ केसमा यो 3 इयरवाला मात्रै एक्सेप्ट हुन्छ, 4 र 5 हुँदैन। किनभने चाहिँ म्युचुअली एक्सक्लुसिभ केसमा हामीहरूले एउटा मात्र एक्सेप्ट गर्न सक्छौँ र के गर्छौँ त? सबैभन्दा बेस्ट एक्सेप्ट गर्छौँ। जसको सबैभन्दा लोएस्ट पेब्याक पिरियड छ त्यसलाई नै हामीले चुज गर्छौँ। अब आउँछ नुमेरिकलको पाटो आउँछ, अब आउँछ नुमेरिकलको पाटो, इमेट दिन्छु है। अब आउँछ नुमेरिकलको पाटो, नुमेरिकल हेरौँ है त। पेब्याक पिरियड चाहिँ हामीहरूले चाहिँ सुरुमा चाहिँ यसको क्यास फ्लो हेर्नुपर्छ। Even cash flow छ र अनइभन क्यास फ्लो छ। इभन क्यास फ्लो र अनइभन क्यास फ्लो भनेको के हो बुझ्नुहोस्। यदि क्यास जस्तै हामीको 0 1 2 3 4 4 वर्षको डेटा छ। इभन क्यास फ्लो भनेको के हो? यहाँ पनि कति आयो त? 77 77 77 77। यो के क्यास फ्लो भन्नुहोस् त? यो इभन क्यास फ्लो हो, इभन क्यास फ्लो हो, क्यास फ्लो हो। इभन क्यास फ्लो भनेको कस्तो क्यास फ्लो? जसको क्यास फ्लो सेम हुन्छ, यहाँ जति छ यहाँ पनि त्यति हुनु पर्यो, यहाँ जति छ यहाँ पनि त्यति हुनु पर्यो, यहाँ पनि त्यति हुनु पर्यो, यहाँ पनि त्यति हुनु पर्यो। सेम क्यास फ्लो छ भने चाहिँ त्यसलाई भन्छौँ हामीहरूले के भन्छ? इभन क्यास फ्लो भन्छौँ। इभन क्यास फ्लोको मिनिङ के हो? सेम क्यास फ्लो हो। कसै कसैले के लेख्नुहुन्छ? इभन भनेको इभन अडवाला इभन सम्झिनुहुन्छ, त्यो होइन, त्यो वाला होइन है, ढुक्किनु होला फेरि। अब अनइभन क्यास फ्लो भनेको के हो? हेर्नुहोस् त, 0 1 2 3 4, हेर्नुहोस् त कति छ? 77 78 79 80 छ। हेर्नुहोस् त, यहाँ 77 छ, फेरि यहाँ चेन्ज भयो, फेरि यहाँ चेन्ज भयो, फेरि यहाँ चेन्ज भयो। यो हामीहरूको uneven cash flow, uneven cash flow हो। अनइभन क्यास फ्लो भनेको different cash flow, different cash flow, different cash flow. हेर्नुहोस् है, यो बुझ्नु जरुरी छ।
अब इभन क्यास फ्लोको लागि के गर्छौँ हामी? Initial cost by annual cash flow गर्न सक्छौँ अथवा एउटा क्यास फ्लो लिएर डिभाइड गर्न सक्छौँ। Initial cost, initial investment by annual cash flow गर्न सक्छौँ। अहिले म हिसाब गरेर देखाउँछु तपाईँहरूलाई। त्यस्तै गरेर अनइभन क्यास फ्लो छ भने चाहिँ हामीले टेबल बनाउनुपर्छ। टेबल बनाइसकेपछि सुरुमा टेबल बनाउनुपर्छ है। यो अनइभन क्यास फ्लोमा सुरुमा के बनाउनुपर्छ? टेबल बनाउनुपर्छ। यहाँ देखाउन मिलेन, त्यसैले चाहिँ टेबल बनाउँछु भनेर लेखिदिएँ मैले। त्यसपछि के गर्ने? फर्मुला सम्झिनुहोस्। मिनिमम इयर के गर्ने? Minimum year plus amount to be recovered by next year cash flow, amount to be recovered by next year cash flow भनेर हामीले पढ्नुपर्छ। यो म तपाईँहरूलाई चाहिँ अब नेट प्रेजेन्ट भ्यालु एनपिभी गर्नुभन्दा अगाडि चाहिँ यसको म तपाईँहरूलाई चाहिँ गराइहाल्छु, बिर्सिन्छ कि फेरि गराइहाल्छु है त, यो गराइहाल्छु। ल, यति गरिसकेपछि चाहिँ हामी चाहिँ अब यो मेटिदिन्छु है, यो काम छैन। ओके, यहाँ क्वेसन छ हामीहरूलाई, यहाँ क्वेसन छ। क्वेसन के छ त? क्वेसन के छ हेर्नुहोस्, क्वेसन के छ, क्वेसन के छ हेर्नुहोस्। अलिक ठुलो बनाइदिउँ, ल देखिन्छ। ल, Chaudhary group is considering two independent project, project X। अब यो कस्तो खालको प्रोजेक्ट हो? म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट पनि हुन्छ भनेको थिएँ, इन्डिपेन्डेन्ट प्रोजेक्ट पनि हुन्छ भनेको थिएँ। यो कुन वाला प्रोजेक्ट हो? यो कुन वाला प्रोजेक्ट हो त? इन्डिपेन्डेन्ट प्रोजेक्ट है त। इन्डिपेन्डेन्ट प्रोजेक्ट कहिलेकाहीँ म्युचुअली एक्सक्लुसिभ पनि भनिदिन्छ, यो पनि ध्यान दिनु पर्यो। प्रोजेक्ट एक्स कस्ट, हामीसँग के छ? दुईटा प्रोजेक्ट छ। प्रोजेक्ट के छ त? एउटा छ प्रोजेक्ट एक्स छ। Project X cost, initial cost अथवा इनिसियल इन्भेस्टमेन्ट भनौँ, इनिसियल इन्भेस्टमेन्ट कति छ त? 1 लाख रुपियाँ रहेछ। Expected annual cash flow after tax, cash inflow is rupees 24। Cash flow कति छ? Annual cash flow after tax है त, आफ्टर ट्याक्स, यसलाई सिएफएटी पनि भन्छौँ, सिएफ पनि भन्छौँ, क्यास फ्लो मात्रै पनि भन्न सक्छौँ अथवा cash flow after tax. Language पनि ध्यान दिनु होला, त्यसैले ल्याङ्ग्वेज पनि बुझ्नु जरुरी छ। कति छ त? 1 लाख। यो भयो expected annual cash flow after tax 24,000 छ। यो छ हामीहरूको 24,000 छ, 24,000 छ। ओके, दुईवटा कुरा दिएको छ। यो प्रोजेक्ट एक्सको लागि भयो। त्यस्तै अब हामी जान्छौँ कसको लागि त? प्रोजेक्ट वाइको लागि जान्छौँ। कसको लागि जान्छौँ त? प्रोजेक्ट वाइको लागि जान्छौँ। प्रोजेक्टको लागि वाइको लागि पनि सेम ठ्याक्कै त्यही हो। प्रोजेक्ट वाइको लागि पनि जान्छौँ। प्रोजेक्ट why गर्नुभन्दा अगाडि चाहिँ एक्सको सकिहालौँ, त्यसपछि गरौँला है। यहाँ स्पेस पुग्दैन, तलतिर जाउँला। ल, म पेब्याक पिरियड बराबर के हुन्छ फर्मुला भन्नुहोस्। पेब्याक पिरियड बराबर के हुन्छ फर्मुला भन्नुहोस् त। इनिसियल कस्ट अथवा इनिसियल इन्भेस्टमेन्ट, इनिसियल कस्ट लेखाएको थिएँ, यहाँ इनिसियल इन्भेस्टमेन्ट लेखेँ, एउटै कुरा हो। Initial investment divided by annual cash flow after tax अथवा आफ्टर ट्याक्स भन्न सक्छौँ। इनिसियल कस्ट कति छ हामीहरूको? इनिसियल इन्भेस्टमेन्ट कति छ? सुरुमा हामीहरूलाई लाग्ने 1 लाख रुपियाँ लाग्छ र वार्षिक कति आउँछ त? 24,000 आउँछ। यो इभन क्यास फ्लो है त। प्रत्येक वर्ष 24,000 आउँछ भनेको यो के भयो त? इभन क्यास फ्लो भयो। इभन क्यास फ्लोवाला क्वेसन भयो यो चाहिँ, किनभने प्रत्येक वर्ष 24,000 आउँछ भने चाहिँ इभन भएन त, भयो नि। निकाल्नुहोस्, एन्सर निकाल्नुहोस्। 24, 4.166 आउँछ, यसलाई 17 इयर गरिदिएँ है त। हाम्रो लगानी कहिले कति समयमा उठ्दो रहेछ त? हाम्रो लगानी चाहिँ हामीले 1 लाख रुपियाँ सुरुमा लगानी गऱ्यौँ, प्रत्येक वर्ष 24,000 आउँछ भने चाहिँ हाम्रो लगानी कहिले उठ्दो रहेछ त? 4.17 इयर्समा लगानी उठ्दो रहेछ। अब यो प्रोजेक्टको लाइफ कति हो त्यो पनि हेरौँ। प्रोजेक्टको लाइफ कति हो? क्वेसनले के भन्छ? प्रोजेक्टको लाइफ कति हो? If both project have the life of 7 years भन्छ होइन। यहाँ लाइफ कति छ? प्रोजेक्टको लाइफ कति छ? लाइफ छ एन बराबर कति छ? 7। यो प्रोजेक्ट चल्छ 7 वर्ष। यो प्रोजेक्टले आफ्नो लगानी कति समयमा उठायो त? लगानी कति समयमा उठायो त? यो प्रोजेक्टले लगानी आफ्नो 4.17 इयरमा उठायो भने चाहिँ यसलाई सेभ गर्ने कि नगर्ने होला? यसलाई त सेभ गर्नु पर्यो। एकछिनमा लेख्छु त्यो कुराहरू चाहिँ मैले, तर त्योभन्दा अगाडि चाहिँ अब हामी सेकेन्डको पनि गरौँ है त। अब म जान्छु प्रोजेक्ट वाइतिर जान्छु, प्रोजेक्ट वाइतिर जान्छु। प्रोजेक्ट वाइले के भन्छ हामीहरूलाई? प्रोजेक्ट why is कति छ? प्रोजेक्ट why कति छ हामीहरूको? यता मेटौँ है, अलिकति कोरेर रहेछ। Expected annual, okay, the project Y cost rupees 1,50,000। अब इनिसियल इन्भेस्टमेन्ट निकालौँ। इनिसियल इन्भेस्टमेन्ट कति छ त? 1,50,000। कति छ त? 1,50,000। Expected annual cash flow after tax कति छ? Annual cash flow after tax कति छ? 40,000 छ, 40,000 छ। ओके, त्यसो हो भने पेब्याक पिरियड निकाल्नुहोस्। पेब्याक पिरियडको फर्मुला के हो भन्नुहोस् त? पेब्याक पिरियडको initial investment divided by cash flow after tax direct लेख्न सक्नुहुन्छ, सिएफ सर्टकटमा पनि लेख्न सक्नुहुन्छ। यो आउँछ 1,50,000 डिभाइडेड बाई 40,000 गर्नुहोस्, कति आउँछ त? 1,50,000 डिभाइड बाई 40,000, यो आउँछ 3.75 इयर्स। ओहो, यसलाई चाहिँ अब समरी टेबल बनाइदिउँ। डिसिजन है त। डिसिजन कुन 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 प्रोजेक्ट हो यो?
इन्डिपेन्डेन्ट प्रोजेक्ट हो नि त। इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि डिसिजन दिनुपर्ने हो हामीहरूले। एउटा के छ? प्रोजेक्ट एक्स छ। यसको एन्सर कति आउँछ त? यसको एन्सर आउँछ 4.17 इयर। अर्को छ प्रोजेक्ट why, यसको एन्सर आउँछ 3.75 इयर्स। हेर्नुहोस् है, एउटा छ प्रोजेक्ट एक्स र अर्को छ प्रोजेक्ट why. अलि माथि गरिदिन्छु। एउटा छ प्रोजेक्ट एक्स छ र अर्को के छ हामीहरूको? प्रोजेक्ट why छ। एउटा प्रोजेक्ट एक्स छ, अर्को प्रोजेक्ट why छ। हेर्नुहोस् है, एउटा यो कस्तो खालको प्रोजेक्ट हो? इन्डिपेन्डेन्ट प्रोजेक्ट हो। इन्डिपेन्डेन्ट प्रोजेक्ट हो। राम्रो छ भनेपछि जति पनि हामीले चुज गर्न सक्छौँ। हामीले के भनेका थियौँ? डिसिजन के भनेका थियौँ? If pay back period is less than life भनेका थियौँ। त्यति बेला के गर्ने? एक्सेप्ट गर्ने भनेका थियौँ कि थिएनौँ? एक्सेप्ट गर्ने भनेका थियौँ। इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि के भनेका थियौँ? डिसिजन के भनेका थियौँ? टेबल हेर्न सक्नुहुन्छ तपाईँले। If pay back period के छ? सानो छ लाइफभन्दा। लाइफ कति हामीहरूको? 7 वर्ष हो। 7 वर्षको प्रोजेक्ट, 7 वर्षको प्रोजेक्टको लाइफ हो। 4 वर्षमा के गर्यौँ हामीले? आफ्नो लगानी उठायौँ। 7 वर्षको प्रोजेक्टको लाइफ हो, 3 वर्षमा लगानी उठायौँ भनेपछि के लेख्ने होला भन्नुहोस् त? के लेख्ने होला? क्वेसनले के सोधेको छ? क्वेसनले के सोधेको छ? Which calculate the payback period of each project, ठिक छ, निकालिहाल्यौँ। बीमा which project should be accepted, कुन प्रोजेक्टलाई एक्सेप्ट गर्ने? कुन प्रोजेक्टलाई एक्सेप्ट गर्ने भन्नुहोस् त? Since the payback period of both project is less than life of the machine or project, as independent project हैन, we can accept both project X and Y। यसरी लेख्नु पर्यो है, यसरी लेख्नु पर्यो। इन्डिपेन्डेन्ट प्रोजेक्ट हो, दुइटै राम्रा छन्, दुइटै राम्रा छन्। Since the payback period of both project is less than life of the machine, since the payback period of both project is less than the life of machine or the project as independent project, we can accept both project X and Y. Mutually exclusive भएको कसलाई चुज गर्थ्यौँ होला? सोधेको छैन। सोधेको भए चाहिँ कसलाई चुज गर्थ्यौँ त हामीहरूले? अभियसली कसलाई चुज गर्थ्यौँ त? प्रोजेक्ट वाइलाई चुज गर्थ्यौँ, किनभने चाहिँ यसले छिटो आफ्नो लगानी उठाएको छ, छिटो लगानी उठाएको छ। अब यो त भन्ने कुरा हो, सोधेको छैन। यसरी चाहिँ हामीहरूले यो क्वेसन सल्भ गर्न सक्छौँ। यो क्वेसनलाई मजाले के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ। अब म जान्छु अगाडि, हजुर अगाडि जान्छु। यही कुरालाई चाहिँ अलिकति मैले फर्मेट मिलाएर पनि राखिदिएको छु, फर्मेट मिलाएर पनि लेखिदिएको छु। यो तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ है। अघि कुरालाई चाहिँ calculation of payback period of machine X दिएको छ। पेब्याक पिरियड बराबर initial cost by annual CFAT अथवा सिएफ मात्रै लेख्न सक्नुहुन्छ। यो बराबर 4.17। त्यस्तै गरेर सेकेन्डको चाहिँ, सेकेन्ड मेसिनको चाहिँ अथवा प्रोजेक्टको चाहिँ 4.75। काहीँ मैले मसिन भनिरहेको छु, काहीँ मैले प्रोजेक्ट भनिरहेको छु, इन्टरचेन्ज गर्न सक्नुहुन्छ, किनभने चाहिँ क्यापिटल बजेटिङमा लगानी गरिनेलाई चाहिँ अर्को भाषामा हामीले के भन्छौँ त? प्रोजेक्ट पनि भन्ने गर्छौँ अथवा मसिन्स पनि भन्ने गर्छौँ है त। मसिन छ भने पनि त्यसलाई प्रोजेक्टको नाम दिने गर्छौँ। अब if the company does not have the budget constraint, यदि बजेटको प्रब्लम छैन भने चाहिँ it should purchase both machine because their PV are less than their lives भनिरहेको छ। यसरी चाहिँ यो चाहिँ स्क्रिनसट गर्नु होला। यो चाहिँ मैले अलि मिलाएर सुरुमै मिलाएर राखिदिएको थिएँ, सो that तपाईँहरूलाई चाहिँ गर्न सजिलो हुन्छ भनेर। अगाडिको चाहिँ मैले क्यालकुलेसन गरेर पनि देखाइदिएको छु। अलि गजाङ गुजुङ जस्तो लाग्यो भनेपछि यहाँबाट हेरेर पनि गर्न सक्नुहुन्छ है त, गर्न सक्नुहुन्छ। यसको चाहिँ पिडिएफ, यसको चाहिँ यो नोट्सहरू चाहिँ हामीहरूको चाहिँ फेसबुक ग्रुपमा पनि म राखिदिन्छु, तल कमेन्टमा चाहिँ यो युट्युबको लिङ्क पनि राखिदिन्छु, दुइटै राखिदिन्छु। त्यसैले चाहिँ यो चाहिँ चाहिन्छ भने चाहिँ तपाईँ चाहिँ ग्रुप जोइन गरेर पनि डाउनलोड गरेर आफूले पनि हेर्न सक्नुहुन्छ है त। अब अगाडि बढ्छु म, अगाडि बढ्छु। अब अर्को क्वेसन छ। पेब्याक पिरियडमा पनि हामीले के भनेका थियौँ? पेब्याक पिरियडमा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ क्वेसन कि त इभन क्यास फ्लो हुन्छ कि त अनइभन क्यास फ्लो हुन्छ भनेर भनेको थिएँ। कि त इभन क्यास फ्लो हुन्छ कि त अनइभन क्यास फ्लो हुन्छ भनेर भनेको थिएँ। अब इभन भएको बेलामा त फर्मुला युज गऱ्यौँ। पेब्याक पिरियड बराबर के थियो त हामीहरूको? Initial cost, initial investment by annual cash flow भनेर हामीले निकाल्न सक्थ्यौँ। तर अनइभन क्यास फ्लो दिएको छ, प्रत्येक वर्ष फरक फरक क्यास फ्लो भएको बेलामा चाहिँ हामीले के गर्छौँ त? टेबल बनाएर गर्नुपर्छ भनेर पनि मैले तपाईँहरूलाई भनेको थिएँ। त्यसैले टेबल बनाऊ है त। Payback period of the project निकाल्नु पर्नेछ। Payback period of the project निकाल्नु पर्नेछ। क्यास फ्लो कस्तो दिएको छ यो चाहिँ हेरिहाल्नुपर्छ है त। यो अनइभन क्यास फ्लो छ। अनइभन क्यास फ्लो भएको कारणले गर्दाखेरि हामीले के बनाउँछौँ? टेबल बनाउँछौँ। टेबल बनाऊ है त, टेबल बनाऊ, टेबल बनाऊ, ल ल टेबल बनाऊ। सुरुमा चाहियो हामीहरूलाई इयर चाहियो, इयर चाहियो। इयर कति कति छ? 1 2 3 4 5 छ। 1 छ, 2 छ, 3 छ, 4 छ र 5 छ। त्यस्तै गरेर क्यास फ्लो सेकेन्डमा के छ त? क्यास फ्लो छ, क्यास फ्लो छ।
यो जस्ताको तस्तै सार्नुहोस्। कति कति दिएको छ? 16 लाख, 16 लाख, त्यस्तै गरेर 14 लाख, 14 लाख, 13 लाख, त्यस्तै गरेर 12 लाख र 16 लाख है त। 12 लाख, त्यस्तै गरेर 16 लाख छ, 16 लाख छ। अब यति इन्फर्मेसन छ। अनि हाम्रो स्टार्टिङमा चाहिँ 40 लाख, 40 इनिसियल कस्ट हाम्रो 40 लाख रहेछ। ल ठिक छ, यति इन्फर्मेसन भयो भनेपछि चाहिँ हामीलाई पुगिहाल्यो है। यति इन्फर्मेसन भयो भने चाहिँ पुगिहाल्छ। अर्को छ, अर्को के बनाउनु पर्छ? अर्को के बनाउनु पर्छ हामीहरूले? अर्को के बनाउनु पर्छ त? क्युमुलेटिभ क्यास फ्लो बनाउनु पर्छ। क्युमुलेटिभ क्यास फ्लो बनाउनु पर्छ। क्यास फ्लो कसरी निस्किन्छ हेरौँ है त। साइन पनि म अर्को युज गर्छु। सुरुमा क्युमुलेटिभ क्यास फ्लो गर्दा सुरुमा जस्ताको त्यस्तै लेख्ने, 16 लाखको 16 लाखको 16 लाख। अब के गर्ने त? अब यसमा के गर्ने त? अब यसमा यो जोड्ने, 16 लाखमा यो जोड्ने, यो प्लस गर्ने अनि एन्सर निकाल्ने। गर्नुहोस्, के गर्ने? 16 प्लस 14 गर्दा कति हुन्छ? 30 लाख आउँछ। कति आउँछ? 30 लाख हुन्छ। ओके, 30 हुन्छ। फेरि के गर्ने? यो 30मा चाहिँ अब यो 13 जोड्ने र लेख्ने। 30मा फेरि 13 जोड्नुहोस्, कति आउँछ यो? 43। अब यो 43मा फेरि के गर्नुहोस् त? यो 12 जोड्नुहोस् र फेरि लेख्नुहोस्। 43 प्लस 12 कति आउँछ यो? 55। 55मा फेरि के गर्नुहोस् त? 55मा के गर्नुहोस्? यो जोड्नुहोस् र लेख्नुहोस्। 55मा 16 जोड्नुहोस्, कति आउँछ त यो? 71 लाख आयो है त। 71 लाख आयो, 71 लाख आयो। हाम्रो इनिसियल कस्ट कति हो भन्नुहोस् त? इनिसियल कस्ट कति हो? सुरुमा मसिन किन्दाखेरि लागेको पैसा कति हो? इनिसियल कस्ट कति हो? 40 लाख रुपियाँ होइन त? मसिन किन्दाखेरि 40 लाख रुपियाँ हो। मसिन किन्दाखेरि हाम्रो 40 लाख रुपियाँ लागेको हो। तर हाम्रो सुरुको वर्षमा कति मात्रै आयो? 16 लाख रुपियाँ आयो, त्यसपछि 14 लाख रुपियाँ आयो, त्यसपछि 13 लाख रुपियाँ आयो, 12 लाख रुपियाँ आयो, 16 लाख रुपियाँ आयो। अब यस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ पे ब्याक पिरियडको फर्मुला के लेखेका थियौँ? पे ब्याक पिरियडको फर्मुला के लेखेका थियौँ? पे ब्याक पिरियड बराबर के भनेका थियौँ? पे ब्याक पिरियड भनेको के भनेको थियौँ भन्नुहोस् त? मिनिमम इयर, मिनिमम सुरुमा लेखिहालौँ फर्मुला है। Minimum year plus amount to be recovered, amount to be recovered divided by next year cash flow. यति हो। हेर्नुहोस् है, एउटा क्वेसन सोध्छु, तपाईँले एन्सर भन्नु होला है। एउटा क्वेसन सोध्छु, तपाईँले एन्सर भन्नु होला। सुरुको वर्ष हाम्रो लगानी उठ्यो त 40 लाख उठ्नुपर्ने, 40 लाख उठ्नुपर्ने, हाम्रो लगानी उठ्यो त? उठेन। दोस्रो वर्ष हाम्रो लगानी उठ्यो, 40 लाख उठ्नुपर्ने, 30 लाख, 40 लाख उठ्नुपर्ने, उठ्यो त लगानी? उठेन। कति उठ्यो? 30 लाख मात्रै उठ्यो। तेस्रो इयरमा जान्छु र हेर्छु, लगानी उठ्नुपर्ने कति? 40 लाख रुपियाँ। 40 लाख उठ्यो, उठ्यो, उठेर पनि बढी भयो, बढी भयो, बढी भयो भनेपछि अब मैले चाहिँ यो बढीवाला लिन मिलेन, कमवाला लिन्छु। यो मेरो लगानीभन्दा बढी भइसक्यो, बढीवाला त लिन मिलेन, बढी त लिनै मिल्दैन, कमवाला लिन्छु। त्यसैले मेरो मिनिमम इयर बराबर कति हुँदो रहेछ? मेरो मिनिमम इयर बराबर कति हुँदो रहेछ? 2 वर्ष हुँदो रहेछ, 2 वर्ष हुँदो रहेछ। सर यो लिन पाइन्न र? यो त 43 यो नजिक छ नि, पाइन्न। हाम्रो लगानीभन्दा कमवाला लिनु पर्यो। यो त 43 भइसक्यो, बढी भइसक्यो भनेपछि योभन्दा माथिको के छ त? 30 लाख छ। 30 लाखको इयर कति हो? त्यसलाई नै भन्छौँ हामीहरूले मिनिमम इयरलाई 2 भन्छौँ, मिनिमम इयरलाई 2 भन्छौँ। Amount to be recovered, amount to be recovered भनेको अब उठ्न बाँकी कति त? 30 लाख त सेकेन्ड इयरसम्म 30 लाख मात्रै उठ्यो। हामीहरूको खर्च भएको 40 लाख रुपियाँ हो, 40 लाख रुपियाँ खर्च हो, 40 लाख रुपियाँ खर्च हो, जसमध्ये 30 लाख रुपियाँ उठ्यो भनेपछि उठ्न बाँकी पैसा आयो कि आएन? ए 10 लाख रुपियाँ उठ्न बाँकी रहेछ भने 40 लाख माइनस 30 लाख गर्दै 10 लाख आउँछ। कसरी आयो? एमाउन्ट टु बी रिकभर्ड कसरी आयो? हाम्रो मिनिमम इयर 2 इयर हो, 30 लाख छ, 40 लाखबाट 30 लाख घटाइदिनुहोस्, 10 लाख रुपियाँ रहेछ भन्ने बुझिन्छ। Next year cash flow, next year cash flow. अब नेक्स्ट इयर के हुन्छ? नेक्स्ट इयर भनेको के हो? 2 वर्ष मिनिमम इयरको नेक्स्ट इयर के हुन्छ? नेक्स्ट इयर भनेको 30, 3 इयर, 3 इयर हो, 3 इयर लेख्ने र 3 लेख्ने होइन। त्यसको नेक्स्ट इयर क्यास फ्लो भन्छ। क्यास फ्लो भनेको कति हो त? 13 लाख हो। कति हो त? 13 लाख हो। यो 13 लाख है त, 13 लाख रुपियाँ। नेक्स्ट इयर क्यास फ्लो भनेको यो हो। ल, नेक्स्ट इयर क्यास फ्लो भनेको यो नेक्स्ट इयरको क्यास फ्लो। एकचोटि प्र्याक्टिस गरेपछि मजाले सकिन्छ, केही गाह्रो छैन। बुकको क्वेसन त गर्न बाँकी नै छ हामीहरूको, त्यसैले नआत्तिनु होला। बुकको क्वेसन गर्न बाँकी नै छ, त्यसैले आत्तिनै पर्दैन। म छु तपाईँहरूसँग। एकाइ दस सैकडा हजार दस लाख 10 लाख बाई एकाइ दस सैकडा हजार दस लाख 10 लाख। यो कति आउँछ? 0.6, 0.769 आउँछ। यसलाई 77 बनाइदियो राउन्ड अप गरेर। यो बराबर 2.77 इयर्स। हाम्रो पैसा कहिले पे ब्याक हुँदो रहेछ त? 2.77 इयर्समा पे ब्याक हुँदो रहेछ। 3 वर्ष कटेन, 3 वर्षमा त 4 लाख 43 लाख आइसक्यो, 3 लाख बढी आइसक्यो भनेपछि 2.77 इयरमा हाम्रो पैसा।
अर्को क्वेसन सोध्छ हामीहरूलाई, यसकै बेसिसमा अर्को क्वेसन सोध्छ, यहीँ गरिदिन्छु म। अर्को क्वेसन सोध्छ, यसको हाम्रो एन्सर कति आयो? 2.77 इयर आइसक्यो। भनेपछि अब सेकेन्डमा सोध्छ हामीहरूलाई, should ABC enter into the transportation business if its maximum recovery cost period is 4 year? भनेपछि अब रिकभरी पिरियड चाहिँ हामीहरूको उसको ट्रान्सपोर्टेसनको बिजनेस लाइफ चाहिँ कति रहेछ? 4 वर्ष छ भनेपछि चाहिँ हामीले त 2.77 इयरमै के गर्छौँ त? लगानी उठाइसक्छौँ भनेपछि यो बिजनेसमा जान सकिन्छ होला भनेर सोध्छ। यास भनेर लेख्नु पर्यो, यास लेख्नु पर्यो। किन यास? सर्टकटमा लेखाइदिन्छु, तपाईँले आफ्नो ल्याङ्ग्वेजमा लेख्नु होला। किन यास होला भन्नुहोस् त? किन यास? किन yes? Because pay back period is less than के छ त हाम्रो म्याक्सिमम कस्ट रिकभरी पिरियड। कहिलेकाहीँ लाइफ मात्रै नभनेर म्याक्सिमम कस्ट रिकभरी पिरियड भनेर पनि सोध्छ। यो ल्याङ्ग्वेज हो, यसमा चाहिँ नझुक्किनु होला। यसरी चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। यो थियो पे ब्याक पिरियडको क्वेसन, मैले चाहिँ सल्भ गरेँ है त, पे ब्याक पिरियडको क्वेसन सल्भ गरेँ। अब यो सँगसँगै अब म अगाडि बढ्छु। अब यो अलिकति सिस्टमेटिक तरिकाले गरेर देखाइदिन्छु मैले। जस्तै पे ब्याक पिरियडको लागि 1 2 3 4 5 इयर लियौँ र क्युमुलेटिभ क्यास फ्लो निकाल्यौँ 16, त्यसपछि यो जोड्दाखेरि 30 हुन्छ, यो जोड्दाखेरि 43 हुन्छ, यो जोड्दा 55 हुन्छ, यो जोड्दा 71 हुन्छ। अनि मिनिमम इयर कति आउँछ त हामीहरूको? यहाँ बढी हुन्छ, यहाँ 30 दिन्छ, यसको भनेको 2 इयर आयो। त्यसैले एमाउन्ट टु बी रिकभर्ड भनेको कति त? हामीहरूको लगानी भनेको 40 लाखबाट 30 लाख घटाउँदाखेरि 10 लाख आउँछ। नेक्स्ट इयर क्यास फ्लो भनेको 13 लाख गर्दाखेरि 2.77 इयर्स आउँछ। ल, अब म नेक्स्ट मेथडमा जान्छु। नेट प्रेजेन्ट भ्यालु छ हामीहरूको सेकेन्ड मेथड भनेको नेट प्रेजेन्ट भ्यालु छ। नेट प्रेजेन्ट भ्यालु भनेको के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो जति पनि क्यास फ्लो भएको छ त्यो क्यास फ्लोको प्रेजेन्ट भ्यालु माइनस हाम्रो इनिसियल कस्ट घटाइदिने हो भनेपछि हाम्रो जति पनि पैसा आएको छ त्यसको प्रेजेन्ट भ्यालु माइनस हाम्रो गएको पैसाको डिफ्रेन्स नै के हो त हामीहरूको नेट प्रेजेन्ट भ्यालु हो। अब यसमा पनि इन्डिपेन्डेन्ट प्रोजेक्ट र म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर छ। अब नेट प्रेजेन्ट भ्यालुमा इन्डिपेन्डेन्ट प्रोजेक्टमा चाहिँ यदि एनपिभी हाम्रो कति आउँछ, पोजिटिभ एनपिभी आउँछ अथवा नेगेटिभमा नआएर हाम्रो नेट प्रेजेन्ट भ्यालु चाहिँ पोजिटिभमा आउँछ भनेपछि त्यस्ता खालका प्रोजेक्टहरूलाई हामीले के गर्छौँ त एक्सेप्ट गर्छौँ, नेगेटिभमा आउने रिजेक्ट गर्छौँ। म्युचुअली एक्सक्लुसिभमा चाहिँ जसको एनपिभी बढी छ, जसको प्रफिट बढी छ त्यसलाई के गर्छौँ त हामीले चुज गर्छौँ, अरूलाई चाहिँ रिजेक्ट गर्छौँ। यो थाहा भइहाल्यो। अब टेक्निकको कुरा छ, इभन क्यास फ्लोको लागि मैले फर्मुला मेथडबाट देखाएको छु, तर हामी हिसाब गर्दाखेरि चाहिँ फर्मुला मेथड युज गर्दैनौँ, टेबुलर मेथड नै युज गर्छौँ। यो त्यति युजमा चाहिँ आउँदैन, तैपनि कन्सेप्ट बुझ्नको लागि चाहिँ म लेखाइदिएको छु। एनपिभी बराबर के हुन्छ? Total present value minus initial outlay अथवा इनिसियल कस्ट भनेर हुन्छ। Cash flow into PVIFA KD comma N गर्न सक्छौँ अथवा I comma an गर्न सक्छौँ अथवा के कमा एन गर्न सक्छौँ, माइनस I गर्न सक्छौँ भनेपछि यो चाहिँ टोटल फर्मुला त त्यही नै हुन्छ, तर फर्मुलाभित्रको स्ट्रक्चर चाहिँ डिफ्रेन्स हुन्छ। Cash flow first year 1 plus के को power 1, cash flow second year 1 plus के को पावर 2, जस्तै एनसम्म जान्छौँ र इनिसियल कस्ट घटाइदिन्छौँ। जस्तै यही कुरालाई चाहिँ टेबलमा देखाउनु पर्यो भनेपछि यही कुरालाई चाहिँ टेबलमा देखाउनु पर्यो भनेपछि चाहिँ यही कुरालाई टेबलमा देखाउनु पर्यो यस्तो हुन्छ। हामी यही नै स्ट्रक्चर चाहिँ युज गर्छौँ। जस्तै इयर 4 वर्षको दिएको छ अनि हाम्रो 4 वर्षको चाहिँ क्यास फ्लो दिएको छ भनेपछि 1देखि 4 गर्छौँ, 1देखि 4 इयरसम्मको डेटा राख्छौँ, क्यास फ्लो राख्छौँ अनि त्यसको भ्यालु हेर्छौँ, यसको आई कति छ, कति वर्षसम्मको हो भनेर राख्छौँ, त्यो यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउँछौँ। त्यसपछि इनिसियल कस्टलाई घटाइदिन्छौँ र हाम्रो के आउँछ? एनपिभी आउँछ, नेट प्रेजेन्ट भ्यालु आउँछ। यो अहिले फर्मुला हिसाब गरेपछि चाहिँ क्लियर हुन्छ है त, हिसाब गरेपछि क्लियर हुन्छ। ल, यो गरेको छु मैले। अर्को अनइभनको चाहिँ म गरेर देखाउँछु। यसमा चाहिँ अब के हुन्छ, 1 2 3 4 भनेर हुन्छ, त्यो मैले राखिनँ, अलि हिसाब गरेरै मैले तपाईँलाई देखाउने कोसिस गर्छु। अब छ यसको हिसाब गरौँ, त्यसपछि बल्ल क्लियर हुन्छ। यो क्वेसन छ, Golchha house is considering two independent project. Independent project भनेको बुझ्नु भएको छ नि होइन? जसलाई राम्रो छ भने चाहिँ हामीले एक्सेप्ट गर्न सक्छौँ, पोजिटिभ छ भने हामीले एक्सेप्ट गर्न सक्छौँ। प्रोजेक्ट एक्स दिएको छ हामीहरूलाई, प्रोजेक्ट एक्स छ, प्रोजेक्ट एक्स छ। प्रोजेक्ट एक्स कस्ट कति छ? इनिसियल कस्ट छ, इनिसियल कस्ट छ, इनिसियल कस्ट बराबर कति दिएको छ? इनिसियल कस्ट बराबर 2 लाख रुपियाँ दिएको छ, 2 लाख रुपियाँ दिएको छ। The expected annual cash flow after cash flow दिएको छ। अर्को के दिएको छ त? क्यास फ्लो आफ्टर ट्याक्स दिएको छ, अथवा यो क्यास फ्लो नै हो, आफ्टर ट्याक्स कति छ त? रुपिस 48,000 छ। ल, यो दुईवटा इन्फर्मेसन दिएको छ प्रोजेक्ट एक्सको लागि, त्यस्तै गरेर प्रोजेक्ट वाइको लागि पनि है त। यहीँ गरिदिन्छु मैले, अघि अलिकति लफडा भएको थियो त्यसैले यहीँ गरिदिन्छु, सँगसँगै गरौँ होइन। प्रोजेक्ट why भनेर पनि रहेछ। प्रोजेक्ट वाइको इनिसियल कस्ट कति छ त? प्रोजेक्ट why cost कति छ? रुपिस 3 लाख छ। इनिसियल कस्ट हाम्रो 3 लाख रुपियाँ छ। एक्सपेक्टेड क्यास फ्लो कति छ त हामीहरूको? क्यास इनफ्लो 80,000 छ है। क्यास फ्लो कति छ त? क्यास फ्लो, क्यास इनफ्लो है त, यो इनफ्लो नै हुन्छ दिएको, क्यास फ्लोमा जहिले पनि इनफ्लो नै दिन्छ। हामीहरूको 80,000 रुपियाँ दिएको छ। Life of the both project, life दुइटैको life कति छ त? दुइटै क्यास फ्लोको लाइफ कति छ?
लाइफ छ हामीहरूको जहिले पनि सेम हुन्छ, बराबर 7 इयर, नत्र कम्पेयर गर्नै मिल्दैन। लाइफ डिफ्रेन्ट डिफ्रेन्ट दियो भने चाहिँ कम्पेयर गर्न मिल्दैन, त्यसैले सेम नै दिन्छ, प्रायः सेम दिन्छ है त। कन्सटेन्ट र गोल्जासँग कुनै पनि पैसाको कमी छैन, बजेट कन्सटेन्ट छैन होइन, प्रब्लम छैन भन्न खोजेको, कन्सटेन्ट भनेको कम छैन भन्न खोजेको। And is appropriate discount rate is discount rate दिएको छ हामीहरूलाई, अथवा आई बराबर कति दिएको छ, अथवा के पनि लेख्न सक्नुहुन्छ, के बराबर अथवा आई बराबर 10% दिएको छ भनेपछि calculate the net present value of the project भन्छ। किनभने चाहिँ यो प्रोजेक्टमा के छ भन्दाखेरि क्यास फ्लो हाम्रो के छ, इभन क्यास फ्लो छ, यो इभन क्यास फ्लो हो, इभन क्यास फ्लो हो यो भनेको चाहिँ, यो पनि इभन क्यास फ्लो हो, इभन क्यास फ्लो है त, यो इभन क्यास फ्लो हो। यो इभन क्यास फ्लो भनेपछि हामी के गर्छौँ त, सुरुमा इयर लेख्छौँ, इयर लेख्छौँ, इयर कतिदेखि 1 वर्षदेखि 7 वर्षसम्म। त्यस्तै गरी क्यास फ्लो दिएको छ हामीहरूलाई, क्यास फ्लो दिएको छ, क्यास फ्लो कति छ हामीहरूको, क्यास फ्लो छ हामीहरूको 48,000 छ, कति छ त 48,000 छ। त्यसलाई present value interest factor annuity, किनभने चाहिँ 7 वर्षसम्म प्रत्येक वर्ष 48,000 48,000 48,000 multiple cash flow र सेम इभन क्यास फ्लो भयो भने पिभिआइएफ युज गर्न सक्छौँ। इन्टु 10% गर्नुहोस्, 10% गर्नुहोस्, यसको प्रेजेन्ट भ्यालु आइहाल्छ। पिभिआइएफए 10%, 10%, 7 इयर 10% कति हुन्छ होला? यसको लागि त मैले 10% 7 इयर्समा हेरौँ है त। PVIFA 10% 7 year, PVIF PVIF FBIF के छ त हामीहरूको 10%, 10%, 10%मा हेर्नुहोस्, 10बाट तल जानुहोस्, 7 इयरमा हेर्नुहोस्। अब 7 इयरमा 7 10%बाट अनि 7 इयरमा हेर्दै जानुहोस्, के छ त 4.868, 4.868 छ, 4.868 छ, 4 डिजिट हुनुपर्ने, यहाँ 3 डिजिट मात्रै छ, यो अलिकति भएन। 4.868 बुकबाट हेर्छु है त, म 4 डिजिटवाला डाउनलोड गर्छु है, 3 डिजिटवाला मात्रै डाउनलोड भयो। 7%, 10%, 7 year, 4.8684, 4.8684, 4.8684 भइसक्यो। 4.8684 आउँछ। यसको प्रेजेन्ट भ्यालु निकाल्नुहोस्, 48,000 इन्टु 4.8684, यो बराबर आउँछ 2,33,683.20। अब यसबाट के घटाउनुपर्छ हामीहरूले भन्नुहोस् त, इनिसियल कस्ट घटाउनुहोस्, लेस हामीहरूको इनिसियल कस्ट है त। इनिसियल कस्ट हाम्रो कति छ? इनिसियल कस्ट 2 लाख रुपियाँ छ, 2 लाख रुपियाँ घटाउनुहोस्। अब यो बराबर आउँछ हामीहरूको नेट प्रेजेन्ट भ्यालु आउँछ, एनपिभी आउँछ, which is अब यो त गर्नु नपर्ला, 33,683.20 भनेर आउँछ है, यसरी आउँछ। त्यस्तै गरेर यो ए को गरेँ मैले, अब म अर्को प्रोजेक्टको पनि गर्छु, अर्को प्रोजेक्टको पनि गर्छु, यता गर्छु है त। ठ्याक्कै प्रोजेक्ट वाइको लागि पनि त्यही होला, इयर छ, इयर छ, इयर कतिदेखि कति, यो पनि सेम हो 1देखि। यसको क्यास फ्लो कति छ? क्यास फ्लो छ हामीहरूको 80,000 क्यास फ्लो छ। प्रेजेन्ट भ्यालु निकाल्नुहोस्, present value interest factor annuity at the rate कति 10%, यो आउँछ 4.8684 आउँछ, किनभने सेम छ, यो र यो सेम छ भनेपछि यति नै आउँछ। पिभी बराबर हामीहरूको 80,000 80,000 इन्टु 4.8684 389,472 आउँछ। अब यसबाट के घटाउनु होला? अब घटाउनुहोस्, लेस गर्नुहोस्, लेस के गर्नुहोस् त, less initial cost, initial cost अथवा इनिसियल इन्भेस्टमेन्ट कति छ? इनिसियल इन्भेस्टमेन्ट 3 लाख रुपियाँ छ, 3 लाख रुपियाँ घटाइदिनुहोस्। यो घटाउनु भयो भने के आउँछ हाम्रो नेट प्रेजेन्ट भ्यालु आउँछ, यो बराबर हुन्छ 89,472 हुन्छ है त। यसरी चाहिँ एउटा क्वेसन छ हामीहरूको, यो भयो प्रोजेक्ट एक्सको लागि, प्रोजेक्ट एक्सको लागि, र अर्को हामीहरूको अर्को प्रोजेक्ट भयो हामीहरूको प्रोजेक्ट वाइको लागि। र यसरी चाहिँ अब which project should be accepted भनेर सोधिरहेको छ। Which project should be accepted, कुन प्रोजेक्टलाई एक्सेप्ट गर्ने होला, कुन प्रोजेक्टलाई एक्सेप्ट गर्ने होला? मैले के भनेको थिएँ, इन्डिपेन्डेन्ट प्रोजेक्टमा चाहिँ एनपिभी पोजिटिभ आयो भनेपछि के गर्ने, एक्सेप्ट गर्ने भनेको यो पनि पोजिटिभ आएको छ, यो पनि पोजिटिभ आएको छ भने चाहिँ both project X and Y should be accepted, should accepted. किन एक्सेप्टेड? Because it's NPV बराबर के छ त पोजिटिभ छ, दुइटैको एनपिभी के छ त पोजिटिभ छ। अब म्युचुअली एक्सक्लुसिभ केस भएको भए के हुन्थ्यो होला? म्युचुअली एक्सक्लुसिभ केस भएको भए के हुन्थ्यो? जसको एनपिभी बढी छ त्यसलाई चुज गर्थ्यौँ हामीहरूले, दुइटामा एउटा चुज गर्नु पर्यो भने त एनपिभी जसको बढी छ त्यसलाई चुज गर्छौँ, सोधेको छैन, त्यस यति गरेँ है त, यति गरेँ, यति गरेँ। अब सधैँ सिचुएसन चाहिँ इभन क्यास फ्लो हुन्छ भन्ने छैन, अनइभन क्यास फ्लो भयो भने के गर्ने? अनइभन क्यास फ्लो भयो भने, अनइभन क्यास फ्लो भयो भने चाहिँ हामीले टेबल बनाउनु पर्छ, टेबल बनाउनु पर्छ। ABC Limited is considering to purchase a machine cost rupees 25 lakh and will run for 5 years to the come. Net Annual net cash flow inflow for the 5 years are यति भनेर दिएको छ। अब यो दिएको इन्फर्मेसनहरूकोबाट, यो दिएको इन्फर्मेसनबाट चाहिँ यो अलिक सानो बनाउँछु है, अलि मलाई हेर्नु पनि पर्छ। ल, यो दिएको इन्फर्मेसनबाट चाहिँ हामीहरूले के निकालौँ? सुरुमा डेटा निकालौँ। इयर दिएको छ, इयर कति छ? 1, 3, 4, 5, 5 वर्षको डेटा चाहियो मलाई। 5 वर्षको डेटा के छ? क्यास फ्लोको चाहियो हामीहरूलाई, क्यास फ्लो चाहिएको छ, क्यास फ्लो चाहिएको छ, 7 लाख चाहिएको छ, 7 लाख, 6 लाख, 8 लाख 50,000, 8 लाख र 7 लाख छ होइन। प्रत्येक वर्ष आउने क्यास फ्लो त यही हो, क्यास इनफ्लो। अब यसलाई के गर्नु? प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्यो। Present value interest factor, annuity होइन है, एन्युटी त कहिले मात्रै युज गर्नुपर्छ? मल्टिपल क्यास फ्लो हुने र सेम क्यास फ्लो भएको बेला मात्रै हामीले एन्युटी युज गर्न पाउँछौँ, नत्र प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट मात्रै युज गर्ने। र कस्ट कति राख्नुहोस् भन्छ? 10% राख्नुहोस् भन्छ। र यो टेबल हेरेर गर्नु, यो टेबल हेरेर गर्नुपर्छ। अथवा तपाईँहरूले चाहिँ ल्यापटपमा चाहिँ, अथवा ल्यापटप भन्न आएछ के अरे, तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मोबाइल क्यालकुलेटरबाट पनि निकाल्न सक्नुहुन्छ। क्यालकुलेटर निकाल्न आउँछ तपाईँहरूलाई? 1 थिच्नुहोस् क्यालकुलेटरमा, इक्वल टु गर्नुहोस् 1, त्यसपछि डिभाइड गर्नुहोस्, डिभाइड गर्नुभयो, डिभाइड गर्नुहोस्, त्यसपछि 1 पोइन्ट यो कति छ? 10% भनेको 10, 1.10, पोइन्ट पछि है, 1.1 पोइन्ट पछि जति पर्सेन्टेज दिएको छ त्यो राख्नुहोस् र फिक्स 4 गर्नुहोस्। कति गर्नुहोस् त? फिक्स 4 गर्नुहोस्। के गर्नुहोस् त? फिक्स 4 गर्नुहोस्। ल, इक्वल टु गर्नुभयो के कति आउँछ? 0.9091 आउँछ। फेरि इक्वल टु गर्नुहोस्, कति आउँछ? 0.8264 आउँछ। फेरि इक्वल टु गर्नुहोस्, 0.7513 आउँछ। फेरि इक्वल टु गर्नुहोस्, 0.6830 आउँछ। फेरि इक्वल टु गर्नुहोस्, 0.620, 0.6209 आउँछ। सक्नुभयो निकाल्न? सक्नु भएन भने चाहिँ टेबल हेरेर गर्नु, बुकको पछाडि पनि दिएकै छ। सक्नुभयो भने चाहिँ ठिक छ। के गर्ने? इक्वल टु थिच्ने, इक्वल टु गर्ने, सुरुमा 1 थिच्ने अनि इक्वल टु गर्ने, क्यालकुलेटरमा 1 आयो, त्यो डिभाइड थिच्ने अनि 1 पोइन्ट गर्ने, अनि जति दिएको छ 10% दिएको छ, 12% दिएको छ भने चाहिँ पोइन्ट पछि त्यही नम्बर लेख्ने, यहाँ 10 लेख्ने, इक्वल टु गर्ने अनि फिक्स 4 गर्नु होला है, पोइन्ट डेसिमल पछि चारवटा मात्र चाहिन्छ। फिक्स 4 गरिसकेपछि एकचोटि इक्वल टु थिचेपछि कति आउँछ? 0.9091 आउँछ। फेरि इक्वल टु अरू केही थिच्नु पर्दैन, इक्वल टु थिच कति आउँछ? 0.8264 आउँछ। फेरि इक्वल टु थिच्नु होला, 0.7513 आउँछ। फेरि इक्वल टु थिच्नु होला, 0.830 आउँछ। फेरि इक्वल टु थिच्नु होला, 0.6209 आउँछ। यति आइसकेपछि प्रेजेन्ट भ्यालु निकाल्नुहोस्, प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। हाम्रो कस्ट कति? 25 लाख रुपियाँ छ, 25 लाख रुपियाँ छ कस्ट, सम्झिराख्नुपर्छ है, 25 लाख रुपियाँ कस्ट छ, पछि एडजस्ट गर्नुपर्छ कि। अब यसको प्रेजेन्ट भ्यालु निकालेँ, 7 लाख एकाइ दाइ सैकडा हजार into 0.909, 6,36,370, 6 lakh into 0.8264, यो 5 हो है, 850 000 1 5 8 6 0 5 6 8 3 0 5 6,400 6209 4 4,030, यो बराबर आउँछ total cost, total present value, present कति आउँछ? 636। यो बराबर आउँछ मेरो 27,51,145 आउँछ। यसमा लेस गर्नुहोस्, लेस गर्नुहोस्, इनिसियल कस्ट, इनिसियल कस्टलाई के गर्नुहोस्? घटाउनुहोस्। इनिसियल कति कस्ट कति छ? 25 लाख छ, 2500, यो बराबर आउँछ नेट प्रेजेन्ट भ्यालु अथवा एनपिभी बराबर आउँछ माइनस 25,000 0, 2,51,845। ल, यसरी चाहिँ निकाल्नु होला। सकिन्छ निकाल्न? इजी छ त। Should ABC Limited purchase the machine if opportunity cost is, purchase गर्ने कि नगर्ने होला? एनपिभी पोजिटिभ आएको छ भने पर्चेस गर्नुहोस्, पर्चेस गर्नुहोस्, पर्चेस गर्नुहोस् भनेर लेख्नु होला है। त्यसै गरेर फाइनलमा आउँछु। फाइनल चाहिँ हामीहरूको प्रोफिटेबिलिटी इन्डेक्स भनेर, प्रोफिटेबिलिटी इन्डेक्स भनेर छ। प्रोफिटेबिलिटी इन्डेक्सको लागि चाहिँ यो पनि एउटा क्यापिटल बजेटिङको टेक्निक हो। इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि चाहिँ हाम्रो चाहिँ प्रोफिट इन्डेक्स कति आउनु पर्यो? 1 भन्दा ठुलो आउनु पर्यो, 1 भन्दा ठुलो आउनु पर्यो र 1 भन्दा सानो आयो भने रिजेक्ट गर्छौँ हामीहरू। र जति पिआई ठुलो आयो त्यति राम्रो मानिन्छ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा। यसको फर्मुला हुन्छ टोटल प्रेजेन्ट भ्यालु, अघि भर्खर हामीले एनपिभीमा टोटल प्रेजेन्ट भ्यालु निकालेका थियौँ, बाई इनिसियल इन्भेस्टमेन्ट गर्न सक्छौँ है त। अघि क्वेसनबाट म यो सल्भ गरिदिन्छु। अब यो क्वेसनमा प्रोफिटेबिलिटी इन्डेक्स भएको भए के गर्थ्यौँ होला? प्रोफिटेबिलिटी इन्डेक्स भएको भए के गर्थ्यौँ होला? PROFITA profitability index निकाल्नु पर्यो, यही क्वेसनबाट निकाल्नुपर्छ है हामीहरूले। यही बनाइसकेपछि एडिसनल काम गर्ने हो। यो बराबर के हुन्छ हामीहरूको? यो टोटल प्रेजेन्ट भ्यालु निकाल्छ चाहियो हामीहरूलाई, टोटल प्रेजेन्ट भ्यालु बाई यहाँ के गरेर माइनस गरेका छौँ, यहाँ के गर्छौँ? बाई गर्छौँ इनिसियल कस्ट, इनिसियल कस्ट गरेर निकाल्नुपर्छ। यो छ 27,51,845 divide by 25 lakh 00, 0 0 0। Answer कति आउँछ? 2751845 divided by 2500000, यो आउँछ 1.10 आउँछ। भनेपछि के गर्ने? एसेप्ट गर्ने। वानभन्दा ठुलो आयो भने के गर्ने? एसेप्ट गर्ने भनेको छु, एसेप्ट गर्ने। यसरी चाहिँ निकाल्न सक्छौँ। यो थियो कन्सेप्ट भिडियो थियो, यो चाहिँ कन्सेप्ट भिडियो थियो। अब चाहिँ हामीहरू चाहिँ बुकको क्वेसनको न्युमेरिकल गर्नको लागि चाहिँ हामी रेडी हुन्छौँ। बुकमा चाहिँ 12वटा क्वेसन दिएको रहेछ र यति गर्नुभयो भने चाहिँ तपाईँ रेडी हुनुहुन्छ बुकको क्वेसन गर्नुको लागि, अझ इजिली गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल, केही फिडब्याक छ भने चाहिँ दिनु होला मलाई, होइन? ल, राम्रोसँग पढ्दै गर्नुहोस्। नेक्स्ट भिडियोमा हामीहरू बुकको क्वेसनहरू लिएर आउँछौँ, अनि त्यसपछि चाहिँ थ्योरी पार्टहरू, इक्जाममा आउने सक्ने थ्योरीहरू मैले ल्याउँछु, जुन त्यति इम्पोर्टेन्ट छैन। इक्जाममा 8 मार्क्सको चाहिँ यहाँबाट आउँछ है त। 8 मार्क्सको स्योर सर्ट न्युमेरिकल क्वेसन, दायाँ बायाँ गर्नै पर्दैन, न्युमेरिकलै आउँछ। के आउँछ त? न्युमेरिकलै आउँछ। केबाट आउँछ त? पे ब्याक पिरियडबाटै आउँछ, नेट प्रेजेन्ट भ्यालु एनपिभीबाटै आउँछ र प्रफिट इन्डेक्सबाटै आउँछ। यो र यो त आउँछ बढी इम्पोर्टेन्ट, जुन मैले तपाईँलाई भर्खर प्र्याक्टिस गराएँ, योभन्दा बाहिर गएर सोध्न सक्ने ठाउँ छैन। त्यसैले यो राम्रोसँग हेर्नुभयो भनेपछि तपाईँले इक्जाममा चाहिँ 8 मार्क्स इजिली क्र्याक गर्न सक्नुहुन्छ। अरूको केही थ्योरी कुराहरू पनि जोडेर सोध्न सक्छ, त्यो चाहिँ म अब आउने क्लासहरूमा चाहिँ गराउँछु। क्लासमा चाहिँ रेगुलर भिडियो चाहिँ हेर्नु पऱ्यो है त। ल, यति भन्दै आजको क्लासबाट बिदा हुन्छु। See you on the next class.